दिउँसो निकोलस भूषाल, राति बालेन्द्र शाहले चाहिँ देश खाने भए भनेर यसरी भनिरहेका छन् त। दुईटा गजडी मिलेर देश सक्ने भए भनिरहेको। अनि बालेनका एउटा सहयोगी मित्र रुटिन अफ नेपाल बन्दका सञ्चालक एकजना समथिङ पौडेल हुनुहुन्छ, भिक्टर पौडेल हो नाम त लिन चाहन्न थिएँ म, त्यही नै मैले लिँदै। उहाँले एमआरआर भन्ने ग्रुपमा के लेख्नु भएछ भन्दाखेरि अब गृहमन्त्रीलाई नै राजीनामा दिनको लागि ट्रेन्ड चलाउने होइन, जुन अहिले हामीले सामाजिक सञ्जालमा होइन गृहमन्त्री राजीनामा दे भन्ने आवाजहरू सुन्छौँ।
भुसालतिर
मेरो प्रश्न के हो भन्दाखेरि यी दुई चारजना यो सुकेको पातलाई पोलेर खानेहरूले अब देश डुबाउनेवाला छन् त भन्ने मेरो चिन्ताको विषय हो अहिले त। छ भन्ने उहाँले भान पाउनु भएन, त्यति बेला भान पाउने बित्तिकै उहाँले डिलिट गर्नुभयो।
ढुकढुकी थिए बालेन शाह त होइन, गाली गलोजको राजनीति भइरहेको कि भनिरहेको छन् कतिले।
होइन, यो त अब जस्तै जेन्जीको भाषा हो जुन बालेन शाहले प्रयोग गर्नुभयो, त्यो भनेको जेन्जी जुन हुर्क्यो होइन, नेपाङ्ग्लिस टाइपको भाषा, त्यो भनेको जेन्जीको भाषा हो, आधी इङ्ग्लिस आधी नेपाली होइन। एउटा सार्वजनिक ओहदामा बसिसकेको व्यक्तिले के लेख्ने? हिजो अस्ति नै पहिला हाम्रा नानी बाबुहरूले के सिक्लान् बा भनेर एउटा स्ट्याटस लेख्नु भएको थियो, त्यो पनि आज भाइरल भएको छ होइन। बालेन शाहबाट के सिक्लान् त हाम्रा नानी बाबुहरूले, हाम्रा भाइ बहिनीहरूले, छोराछोरीहरूले के सिक्लान्? यो चाहिँ सोचनीय विषय होइन। बालेन शाह जसलाई जेन्जीहरूले आइडल मान्छन्, आज पनि आदि युवाहरू बालेन शाहको पक्षमा छन्।
दर्शक पनि यति बेला हाम्रो सामु धर्मगुरु सुदीप दाहालजी हुनुहुन्छ। देशको समसामयिक विषयमा कुराकानी गरौँ। मध्यरातमा बालेन शाहको स्ट्याटस आयो, अपशब्द प्रयोग गरेको थियो, सबै पार्टीहरूलाई गाली गरे, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
ठिक छ, बालेन शाहको वास्तविक चरित्र झल्क्यो। हुन त पहिल्यैदेखि हामीले उहाँको राजनीतिमा आउनुभन्दा अगाडि पनि उहाँको चरित्र त लगभग लगभग बुझिसकेकै व्यक्तित्व हो उहाँ,
किन बालेन शाहले मध्यरातमा यस्तो स्ट्याटस किन लेख्यो होला? त्यो बेला विवादमा परेको छन् बालेन शाह।
होइन। उहाँको स्वभाव झल्क्यो नि त, मध्यरातमा आयो एकछिनमा होइन, बेहोसीमा उहाँले लेख्नुभयो, होस खुलिसकेपछि डिलिट गर्नुभयो।
कतिपयले बालेन शाहले डिलिट गरे, माफी मागे भनौँ न, उनले गल्ती महसुस गरेर डिलिट गरे भनिरहेछन्।
होइन, बेहोसीमा त गल्तीको महसुस हुँदैन नि त। जब कुनै एकजना पत्रकारले पनि लेख्नु भएको छ कि उहाँले नसा गरेर राति 12 बजेसम्म अनि त्यसपछि गएर लेख्नु भएको हो उहाँले, अनि नसा खुल्ने बित्तिकै
तर आरोप लाग्छ बालेन शाहलाई गजेडी भनिन्छ, गाँजा सेवन गरेर राति लेख्यो कि भनिन्छ, तर प्रमाण त तथ्य प्रमाण त छैन नि हामीसँग बालेन शाहले गाँजा खान्छन् भन्ने होइन।
होइन, प्रमाण छैन तर व्यवहार हेर्ने हो नि त हामीले त होइन, त्यसको परिणाम हेर्ने हो नि त। जस्तै अब हामी राति सुतेर उठ्यो, बिहान चाहिँ बाटो भिजिराखेको रहेछ भने हामीलाई थाहा छैन पानी पऱ्यो कि परेन, तर बाटो भिजा छ भने पानी परेको हुनसक्छ है भन्ने अनुमान गर्न सकिन्छ। त्यस्तै बालेन शाहले जे जस्तो क्रियाकलाप गरिराख्नु भएको छ त्यसले हामीले के अनुमान गर्न सक्छौँ भने उहाँ नसाजन्य पदार्थ सेवन गर्नुहुन्छ, चाहे त्यो गाँजा होस् होइन, चाहे त्यो अरू कुनै श्रुतिजन्य पदार्थ होस् अथवा रक्सी होस् अथवा अरू के होस्।
कतिपयले के भने बालेन शाहले फेसबुकमा लेख्यान हो, नरसंहार मचा छैन, मान्छे मारेको छैन, भ्रष्टाचार गरेको छैन बालेन शाहले भन्छन्।
त्यो त वाहियात गफ हो नि। अस्ति त्यत्रो जुन घटना घट्यो जेन्जीको आन्दोलनको नाममा, त्यो सबैको जिम्मेवारी वास्तवमा बालेन शाहले लिनुपर्ने हो त। त्यो नरसंहारको दोषी वास्तवमा गुप्त रूपमा बालेन शाह हो होइन, अनि त्यत्तिकै भनेर हुन्छ
कतिपयले बालेन शाहले अमेरिकालाई गाली गरे, चाइनालाई गाली, भारतलाई,
होइन। अनि भ्रष्टाचारको कुरा सकिएको छैन, भ्रष्टाचारको कुरा त अझै सकिएको छैन। किन भन्दाखेरि होइन, एउटै फल्चा बनाउँदाखेरि अरू महानगरपालिका अरू नगरपालिकाहरूले त्योभन्दा आधीको पनि आधी पैसामा बनाइरहेका छन्। एउटा लाइट हाल्दाखेरि उहाँले कति महँगो लाइट हाल्नु भएको छ, त्यही लाइट कतिमा हालिरहेछन् अरू नगरपालिकाहरूले होइन। कम्पेयर गर्ने हो भने बालेन शाह पनि भ्रष्टाचारमा लिप्त भएको हामीले पाउन सक्छौँ, छानबिन नभएको मात्र हो, मास उसको पक्षमा भएर मात्र अरूले बोल्न नसकेको हो। तर
तर बालेन शाहलाई मन पराउने मान्छे घट्दैछन् जस्तो देखिन्छ। जुन स्ट्याटस लेखे उनले, अमेरिकाले गाली गरेका छन्, चाइनालाई गाली गरेका छन्, भारतलाई गाली गरेका छन्, सबै पार्टीलाई गाली गरे।
यो एउटा उहाँको नयाँ मुभ हो। अस्ति जुन आन्दोलन भयो, आन्दोलन पश्चात उहाँको क्रेज एउटा ओह्रालो यात्रामा लागिराखेको थियो, अनि त्यो ओह्रालो लागिराखेको यात्रालाई फेरि उकास्नको लागि यो मुभले केही हुन्छ कि भन्ने उहाँले नसामा सोच्नुभयो। तर उहाँलाई थाहा थिएन कि यसको परिणाम पनि फेरि अपोजिट नै हुन्छ। उहाँको जुन ओह्रालो लाग्दो क्रेज छ झन् ओह्रालो लाग्दै जानेवाला छ भन्ने उहाँले भान पाउनु भएन। त्यति बेला भान पाउने बित्तिकै उहाँले डिलिट गर्नुभयो।
अनि बालेन शाहले अमेरिकालाई गाली गरे, बालेन शाहमाथि आरोप लाग्थ्यो नि विदेशको एजेन्ट भनेर। अब अमेरिकालाई गाली गरिसकेपछि बालेन शाह कतैको पनि एजेन्ट रहन्छन् भन्ने पनि भयो भन्छन्।
होइन होइन, कहाँ अब त्यस्तो हुन्छ त? कसैले कसैलाई योजनाबद्ध रूपमा तँ यो होइनस् भनेर गाली गर भनेर लगाएको हुनसक्छ। हामी सबलाई गाली गर्दै तँलाई देशभक्त बनाइदिन्छन् जनताहरूले भनेर यो पनि अर्को योजना हुनसक्छ। तर यो योजनाले सफलता नपाउने भन्ने जब उहाँको कोर टिमले थाहा पायो त्यसपछि बालेनलाई प्रेसराइज गरेर स्ट्याटस डिलिट गर्न लगाएको हुनसक्छ, आफ्नै आँखा खुलेर हुनसक्छ। यी यावत कुराहरू त अझै प्रष्ट हुन बाँकी छन्, समयले त्यसलाई प्रष्ट बनाउनेवाला नै छ।
बालेन शाहको स्ट्याटसले के स्थापित गर्छ गुरु? यो समाज कता जाँदैछ, युवाहरूको ढुकढुकी थिए बालेन शाह त होइन, गाली गलौजको राजनीति भइरहेको कि भनिरहेको छन् कतिले।
होइन, यो त अब जस्तै जेन्जीको भाषा हो जुन बालेन शाहले प्रयोग गर्नुभयो त्यो भनेको जेन्जी जुन हुर्क्यो होइन, नेपाङ्ग्लिस टाइपको भाषा, त्यो भनेको जेन्जीको भाषा हो। आधी इङ्ग्लिस आधी नेपाली होइन, ठ्याक्कै के भन्न खोजेको प्रश्न बुझ्न नसकिने त्यस्तो प्रकारको भाषा जेन्जीले प्रयोग गरेको हो नि त। त्यस्तो हामीले धेरै समयदेखि देखिरहेछौँ नि त। अहिले हामीले मिडियामा पनि कोही कसैलाई देखिराखेका छौँ जसले आधी इङ्ग्लिस आधी नेपाली, उसले आफैले के भन्न खोजिराखेको त्यो बोल्ने मान्छे आफैलाई थाहा छैन। अनि यो त एउटा भाषागत संस्कारको पनि लोप, अनि ठ्याक्कै के भन्न खोजेको कसैलाई बुझाउन नसक्ने प्रष्ट आइडिया नभएको भन्न सकिन्छ क्या। अनि यसरी अहिले कहाँ गइरहेको छ भन्दाखेरि जनताले त के पनि भनिरहेछन् भन्दाखेरि दिउँसो निकोलस भुसाल, राति बालेन्द्र शाहले चाहिँ देश खाने भए भनेर यसरी भनिरहेका छन् त। दुईटा गजडी मिलेर देश सक्ने भए भनिरहेका छन् त।
आज मात्रै निकोलस भुसालले माइतीघरमा आन्दोलन राखेका थिए, धमाधम पक्राउ परिरहेका छन् निकोलसका साथीहरू। निकोलस भुसाल पनि आन्दोलनमा आइपुगेका छैन।
होइन, उहाँ त्यही त फरार हुनुभयो। अब आन्दोलन गर्न बोलाएर आफै फरार, नेतै फरार भइसकेपछि अब त्यो आन्दोलनको अनि उहाँको विश्वसनीयताको होइन के कुरा हामीले गर्न सकिन्छ र?
केपी ओलीको घर घेर्न जाने भनेका छन् गुन्डुमा, केपी ओलीको रमेश लेखकको घर घेर्ने भन्ने कुरा गरिरहेका छन् निकोलस भुसाल त।
गरिराख्नु भएको थियो भन्न सकिन्छ। आज गर्ने योजना थियो जुन योजना फेल भइसक्यो भन्ने हामीले देखिसक्यौँ त। उहाँबाट केही हुनेवाला छैन भन्ने प्रश्न भइसक्यो। अलिकति नसाको त्यो एउटा हाई भएको स्टेटमा केही बोल्दाखेरि होइन, अनि त्यो नसा उत्रिसकेपछि त त्यो सबै मोटिभेसन पनि हरायो, के भनेको थियो त्यो सबै बिर्सिन्छ मान्छेले।
गाँजालाई लिगलाइज गर्नुपर्छ भनिरहेका छन् निकोलस भुसाल।
अनि त्यही त, अनि खुलेआम खाना पाइन्थ्यो भनेर भनेन हो होइन। निकोलस भुसाल लगायत अन्य जनहरू जसले गाँजालाई लिगल हुनुपर्छ भनिरहेका छन्, उनीहरूले खुलेआम गाँजा हामीले खान पाउनुपर्छ, दिन रात हामी चाहिँ झ्यापमा बस्ने हो भन्ने हिसाबले त्यो माग उठाउनु भएको हो नि त।
निकोलस भुसालले भनिरहेका छन् जेनजीको माग पुरा भएको छैन, जसको हत्याराहरू पक्राउ परेका छैनन्, युवाहरूलाई जसले गोली हान्ने आदेश दियो उनीहरू पक्राउ परेका छैनन्, यसको लागि हामीले आन्दोलन गरिरहेको भनिरहेको छन् निकोलस भुसालले।
ठिक हो, जेन्जीको माग त पुरा भएको छैन, यो त हामीले देखिराखेका छौँ नि होइन। सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्कीले के भन्नुहुन्छ भन्दाखेरि बालेनले मलाई दिदी भन्छ, म उसलाई छोरा भन्छु भन्ने प्रकारको छ। उसले हाम्रो कुरा सुन्दैन, हामीले उसको सुन्नुपर्छ, भेट 4-5 चोटि भइसक्यो भन्नुहुन्छ। अनि बालेनका एउटा सहयोगी मित्र रुटिन अफ नेपाल बन्दका सञ्चालक एकजना समथिङ पौडेल हुनुहुन्छ, भिक्टर पौडेल हो नाम त लिन चाहन्न थिएँ म, त्यही नै मैले लिँदै। उहाँले एमआरआर भन्ने ग्रुपमा के लेख्नु भएछ भन्दाखेरि अब गृहमन्त्रीलाई नै राजीनामा दिनको लागि ट्रेन्ड चलाउने होइन, जुन अहिले हामीले सामाजिक सञ्जालमा होइन गृहमन्त्री राजीनामा दे भन्ने आवाजहरू सुन्छौँ होइन, त्यो चाहिँ उहाँले एमआरआर ग्रुपबाट चाहिँ सुरु गर्नको लागि आदेश दिनुभएको रहेछ। हिजोको दिनमा आफै बनाउने अनि 2-4 दिनमा आफ्नो अनुकूल चलेन भन्ने बित्तिकै अनि राजीनामा दे भन्ने प्रकारको ट्रेन्ड चलाउनुहुन्छ। अनि यहाँ के भइराखेको छ क्या आखिर?
निकोलस भुसालतिरै
के मेरो प्रश्न के हो भन्दाखेरि यी दुई चारजना यो सुकेको पातलाई पोलेर खानेहरूले अब देश डुबाउनेवाला छन् त भन्ने मेरो चिन्ताको विषय हो अहिले त।
तर डाक्टर निकोलस भुसाल अब अहिलेसम्म त आन्दोलनमा आइपुगेका छैनन्, उनी अगाडि छन्, अझै केही गर्ने भनिरहेको छन् उनी त।
हो।
लाइभमा पनि आउनु भएको थियो, म फरार भएको छैन, म जिउँदै छु, सास फेरिराखेको छु भनेर उहाँले एउटा जारी गर्नुभयो, भिडियो जारी गर्नुभयो त्यहाँ, होइन? अनि निश्चित नै उहाँ जिउँदो हुनुहुन्छ।
केही वर्षमा नेपाललाई करोडपति बनाउँछु भनिरहेको छन् निकोलस भुसाल।
त्यो त राम्रो हो नि, केही वर्षमा हामी सबैजना करोडपति हुन पायौँ, घर गाडी घोडा सबै चाहिँ राम्रोसँग हिँड्न पायौँ भने त हामी सबैजना खुसी नै त हो। करोडपति त हामी सबैलाई हुनु नै छ नि, त्यो बनाइदिने कोही एउटा मसिहा आइदियोस् भनेर हामी कुरिरहेका छौँ।
डाक्टर निकोलस भुसाल मसिया हुन सक्छन् नि।
अब उहाँले भन्नुभएको छ, तर अब कुन तालमा भनेको हो, होसमा भनेको हो कि बेहोसीमा भनेको हो भने कन्फ्युजन हुन्छ उहाँको हेर्दाखेरि। कहिले उहाँ भन्नुहुन्छ कि म देवी देवताहरूसँग कुरा गरेर बस्छु मस्त ध्यानमा, म गाँजा खान्न, म त नसा छोडाउने डाक्टर हो, म त यहाँ स्वर्गदेखि सत्यलोकदेखि वैकुण्ठ लोकसम्म म पुगिराखेको हुन्छु ध्यानमा बस्दाखेरि भन्नुहुन्छ, होइन? सबै थोक चाहिँ यहाँ नेपालमा छ भन्नुहुन्छ। नेपाल स्वर्ग हो हिजोसम्म भन्दै हुनुहुन्छ, आज कस्तो देशमा म जन्मेछु भन्दै हुनुहुन्छ। अनि आफ्नै बोलीको टुङ्गो नभएको व्यक्तिको के भरोसा गर्नु त?
आज आन्दोलन राखेको थिए माइतीघरमा, आन्दोलन गर्न पाइनँ भनिरहेछन् डाक्टर निकोलस भुसालले।
पाइन, कसले रोकेको छ त उहाँ?
एउटा स्वतन्त्र नागरिकले आन्दोलन गर्न नपाउने भनिरहेछन्।
कसले रोक्यो त उहाँलाई? कसैले रोकेकै छैन, उहाँ आफै नगएको होइन र भनेको। हिजो चाहिँ मन लाग्दी बोल्ने, दुनियाँलाई चाहिँ यातना दिने, धम्की दिने,
गृहमन्त्रीले अपशब्द प्रयोग गरेका छन्।
त्यही त। अनि एउटा गृहमन्त्री जस्तो गरिमामय पदको व्यक्तिलाई त्यस्तो अपशब्द प्रयोग गर्ने, उहाँको त खासमा यो जुन डक्टरेटको सर्टिफिकेट पनि छानबिन हुनुपर्छ जस्तो मलाई लागिरहेको छ। त्यसै उहाँ कहाँबाट त्यो टियुको मेडिकल कलेजमा उहाँ पढ्न पाउनुभयो भन्ने म अलिकति सशङ्कित छु त्यो विषयमा, निकोलसजीको विषयमा त म।
त्यो सोचनीय विषय छन्। जस्तो बालेन शाहले मध्यरातमा स्ट्याटस लेख्छन्, डिलिट गर्छन् होइन। निकोलस भुसालको बोल्ने शैली त्यस्तै छ। युवाहरू कता गइरहेछन्, के हुँदैछ देशमा?
त्यही त, कोही कोहीको त हामीले यहाँ धुवाँ उडाइराखेकै भिडियो पनि देखिसकेका छौँ।
सुदन गुरुङ
थाहा छैन, नाम म लिन चाहन्न क्या, मलाई नाम लिन चाहिँ बाध्य नबनाउनुहोस्, किनभने जनताले त्यो इसारा गर्ने बित्तिकै सबै बुझिहाल्छ होइन। सधैँ 24 घन्टा सञ्जालमा हुने जनताले त्यो बुझि नै हाल्छ। तर केही केहीको हामीले यो धुवाँ उडाउँदै गरेको त्यो पनि एकदम महत्त्वपूर्ण विषयमा छलफल हुँदाखेरि, कर्णालीले आफ्नो प्रतिनिधि माग्दाखेरि, छनौट गर्न खोज्दाखेरि त्यो समयमा खेल उडाइराख्नु भएको छ, भेप तानिराख्नु भएको छ, जुन इलिगल पनि हो, नेपालमा ब्यान्ड पनि छ।
भेप्तानिरहेको थिए।
अनि त्यस्तो व्यक्तिको हातमा हामीले आज एउटा सत्ता दिइराखेका छौँ, उसलाई पावरमा पुर्याइराखेका छौँ। हाम्रो देशको भविष्य कहाँ जाला त भन्नुहोस् त?
समाजमा खासै चेन्ज देखिँदैन होइन। पुराना नेताले पनि गाली गर्ने, नयाँले पनि गाली गर्ने।
होइन, एउटा भन्नु, पुराना नेताले कमसे कम त्यस्ता अनैतिक चिजहरू तान्दैनथे, गाँजा खाएर अन्टसन्ट लेख्दैनथे सञ्जालमा, कसैलाई त्यस्तो अपशब्द प्रयोग गरेर गाली गर्दैनथे।
त्यत्रो युवाहरूको ज्यान जाँदाखेरि नैतिक जिम्मेवारी लिएनन् भन्ने प्रश्न उठ्छ नि त केपी ओलीमाथि पनि।
सुन्नु न, केपी ओलीमाथि प्रश्न उठ्नु स्वाभाविकै हो, किनभने धेरै प्रकारको शक्तिहरूले एकसाथ उहाँमाथि आक्रमण गर्यो। अनि त्यसपछि आक्रमण गरिसकेपछि त उहाँको सत्ता ढल्यो होइन। यता दक्षिण पश्चिमले पनि आक्रमण गर्यो, यता दक्षिणले पनि आक्रमण गर्यो, विभिन्न।
महेश बस्नेतको शैली पनि ठिक छैन भन्छन्, बोल्ने शैली चाहिँ।
किन उहाँले त बोलेकै भरमा जुन छ उहाँले कसैलाई हानि त पुर्याउनु भएको छैन, कसैको घर उहाँले जलाइदिनु भएको छैन।
बालेन शाहले पनि लेखा मात्रै त हुन् भन्छन् कतिले।
बालेन शाहले जुन एउटा सार्वजनिक ओहदामा बसिसकेको व्यक्तिले के लेख्ने, हिजो अस्ति नै पहिला हाम्रा नानी बाबुहरूले के सिक्लान् बा भनेर एउटा स्ट्याटस लेख्नु भएको थियो, त्यो पनि आज भाइरल भएको छ होइन। बालेन शाहबाट के सिक्लान् त हाम्रा नानी बाबुहरूले, हाम्रा भाइ बहिनीहरूले, छोराछोरीहरूले के सिक्लान्? यो चाहिँ सोचनीय विषय होइन। बालेन शाह जसलाई जेन्जीहरूले आइडल मान्छन्, आज पनि आदि युवाहरू बालेन शाहको पक्षमा छन्, त्यस्तो व्यक्तिले के लेख्ने, के नलेख्ने, के बोल्ने, के नबोल्ने होइन भनेर भन्छ। 2079 सालमा जब चुनाव भएको थियो त्यसपछि उहाँ पहिलोचोटि यक्ष प्रश्न मार्फत सार्वजनिक हुनुभएको थियो। त्यहाँनिर उहाँले अनेक थरीका गफ दिनुभयो। त्यसपछि अनेक पोडकास्टहरूमा गएर उहाँले गफ चुट्न भ्याउनुभयो। काठमाडौँ महानगरपालिकाको फोहोरले मात्रै वर्ष के अरे 4-5 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ, धेरै पैसा लाग्दैन।
2-4 अर्ब मात्रै हो भन्नुभएको थियो। आज यत्रो 4 वर्ष बितिसक्यो, त्यो बिजुली कहाँ गयो थाहा छैन हामीलाई। अहिले पनि अब उज्यालो नेपालका पिता कुलमानजी मन्त्री हुँदाखेरि पनि बेला बेलामा लोड सेडिङ हामीले देखिराखेका छौँ होइन। अनि बालेन शाहको प्रवृत्ति र उहाँले जो विरोध गरिराख्नु भएको छ उहाँहरूको प्रवृत्तिमा के फरक भयो त? हिजो चाहिँ भोट ल्याउनको लागि गफ पेल्ने अनि त्यसपछि जितिसकेपछि एउटा दुलोभित्र पस्ने। सुरुवाती चरणमा त उहाँ पब्लिकमा आउनुहुन्थ्यो, तपाईँको घरको नक्सा मसँग हुन्छ भन्दै कराउँदै उफ्रिँदै उहाँ आउनुभयो एक दुईचोटि। त्यसपछि उहाँ लुकेको लुके, त्यसपछि कहिल्यै त्यो बिलबाट बाहिर निस्किनु भएन। हाइबरनेसन, यो जाडो महिना सुरु भइसकेपछि सर्पहरू दुलोमा पस्छन् अनि जाडो सकिसकेपछि मात्र आउँछन् नि, हो त्यस्तै प्रकारको हाइबरनेसनमा बालेन शाह जानुभएको छ।
ठिक छ, मैले गुरुलाई यहीँ रोकेँ। अब बालेन शाहको भविष्य के देख्नुहुन्छ तपाईँ? भविष्यवाणी, बालेन शाहको भविष्यवाणी गरौँ।
बालेन शाहको भविष्यवाणी म के गर्छु भन्दाखेरि उहाँ जुन हिसाबले राइज हुनुभयो त्यही हिसाबले उहाँको पतन निश्चित छ बालेन शाहको अबको केही वर्षमा। होला।
बालेन शाहसँग भिजन योजना छैन हो कि?
अहिले मेरो
बालेन शाहको भिजन योजना केही देख्नुहुन्न?
के छ त, के देखियो त? उहाँले दिएका ठुल्ठुला गफहरू त उहाँले अहिलेसम्म गर्न सक्नु भएन, कार्यकाल सकिन लाग्दासम्म पनि। अनि उहाँले त केही गर्नु नसक्नु हुने रहेछ। त्यही अरूले बनाइदिएको संरचनाहरूमा यसो फुल गमलाहरू लगेर सजाउने, यसो राम्रा राम्रा लाइटनिङहरू राखिदिने बाहेक त उहाँको भिजन देखिएन नि।
बालेन शाह भनेको वैकल्पिक शक्ति हो। अब रासोपासँग मिसिनु पर्यो, कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह मिल्दैछन् भन्ने कुरा पनि बाहिरिया छ।
होइन होइन, यी सबै यी मूर्खहरूका यी भ्युज पाउनको लागि, अटेन्सन पाउनको लागि यी भजाइएका यी केही समाचारहरू हुन्, मिथक सूचनाहरू हुन्। बालेन शाह अब निश्चित केही वर्ष त उहाँको ग्रहहरू बलिया नै छन् होइन, सजिलै उहाँ चाहिँ पतनको बाटोमा त जानुहुन्न अथवा अरूले आक्रमण गरेर उहाँ पतित हुने त्यस्तो पनि सम्भावना छैन। तर बालेन शाह आफ्नै स्वभावको कारणले गर्दाखेरि निश्चित नै पतनमा जाने चाहिँ निश्चित छ। यो अबको 5 देखि 6 वर्षभित्रमा बालेन शाहको जुन बालेन शाहले राजनीति छोड्नु भएन भने, त्यो पनि राजनीति छोड्नु भएन भने उहाँको जुन इमेज थियो त्यो त एकदमै धेरै खस्केर जान्छ। यो बालेन शाहप्रतिको भविष्यवाणी पनि हो।